जहाँ प्राइभेटमा पैसा तिर्नुपर्छ, सरकारी स्कुलमा पैसा पनि तिर्नु परेन, फी तिर्नु परेन, युनिफर्म फ्री छ, खाता किताब फ्री छ, सब फ्री छ। तर किन जान्दैछ त? तपाईँले कम्पेयर गर्नुहोस् लो, तपाईँको प्राइभेट स्कुल अनि तपाईँको गभर्मेन्ट स्कुलको कम्पेयर गर्नुहोस् त लो। तपाईँको कम्पेरिजनमा तपाईँले गर्नुहोस् त, फेसिलिटी छैन। अनि इन्फ्रास्ट्रक्चरको हिसाबमा पनि अघि तपाईँको प्रेजेन्टेसनमा पनि त्यो कुरा आयो। अनि माननीय मन्त्री महोदयले भन्नुभयो, कोही प्राइभेट स्कुल त इग्राको घरमा दुई चार कोठामा चलाइरहेको हुन्छ, अनि त्यो पनि हाम्रो स्कुलको भन्दै ज्यादा स्टुडेन्ट लिएर, त्यो पनि पैसा लिने, फ्री भए पो उनीहरूले फ्री नै गर्दैछ भने पो लु भिड लाग्यो है, नजिक थियो, फ्री थियो, पढाउने भयो। त्यो पनि छैन उहाँको इन्फ्रास्ट्रक्चर। अनि फन्डिङ पनि उनीहरूको छैन, फन्डिङ सब कुरा छ। तर हाम्रो स्कुल चाहिँ किन चाहिँ हाम्रो स्कुलमा डेली डेली हाम्रो नानीहरूको सङ्ख्या घट्दैछ त? शिक्षा भनेको यदि सबैभन्दा संसारमा भनिन्छ, उहिलेको पिता पुर्खाले भन्थ्यो, चोरले पनि चोर्न नसक्ने, डाकालाई पनि डाका डाल्न नसक्ने चाहिँ शिक्षा नै हो है। अरू कुरा धन सम्पत्ति तपाईँको है सकेर जान्छ, तर शिक्षा भनेको त्यो कुरा हो, त्यो धन हो जो चाहिँ कसैले पनि लान सक्दैन। त्यही भएर शिक्षा नै हाम्रो, एजुकेसन नै हाम्रो ब्याकबोन हो भने किन चाहिँ यसलाई कसरी मजबुत बनाउने, कसरी यसलाई ठिक पार्ने भन्ने कुरामा त हामी सक्यो भने हेड अफिसमा त प्रत्येक महिनामै चर्चा होस्, अनि डिस्ट्रिक्टमा प्रत्येक 3 महिनामा चर्चा होस्, अनि राज्य स्तरमा प्रत्येक 6 महिनामा चर्चा होस् भन्ने मलाई लाग्छ। र कतिको तपाईँहरूलाई कम्फर्टेबल हुन्छ, त्यति बेला हामी है यसरी भेट भयो भने धेरै कुराहरू हामी जान्न सक्छौँ, बुझ्न सक्छौँ। हुनु त म पोलिटिसियन हो, अनि पोलिटिक्समा आउन नचाहेर पनि पोलिटिक्समा आउनु पर्यो। अनि म पहिलोपल्ट भोटमा उठ्दाखेरि म उठ्दिनँ भन्ने मान्छे चाहिँ म हो। आज कुनै पनि अहिले वर्तमानमा नगर निगमको चुनाव, नगर परिषदको चुनाव, नगर पञ्चायतको चुनाव हुँदैछ र हरेक व्यक्ति इच्छुक छ कि म भोटै लड्छु भन्छ। अनि बोलाएर तिमी नलड, तिमीलाई बरु बेस्ट अप्सन दिन्छु भन्दा पनि मान्दैन। तर म त्यस्तो व्यक्ति होला, मलाई टिकट 94मा मैले टिकट पाउँदा म चाहिँ उठ्दिनँ, म उठ्न चाहदिनँ भन्ने व्यक्ति हो म। तर पनि त्यस्तै सिचुएसनले गर्दा आज पोलिटिक्समा छु र मैले तपाईँहरूको यो है जुन है जमात छ, बुद्धिजीवीहरूको जमात अनि शिक्षाविदहरूको जमात, जसले सिक्किमको शिक्षा प्रणालीलाई यहाँसम्म तपाईँले ल्याइपुर्याउनु भयो, तपाईँहरू धेरै निपुण हुनुहुन्छ, तपाईँ धेरै एक्सपिरियन्स हुनुहुन्छ, तपाईँलाई हरेक कुराहरू तपाईँलाई थाहा छ। अनि तपाईँहरूको छेउमा मैले आएर भाषण ठुल्ठुलो कुरा गर्नु चाहिँ इन्द्रको अघि स्वर्गको बखान गरेको जस्तै हुन्छ। किन तपाईँहरू इन्द्र हो भने मैले स्वर्गको के के कुरा गर्नु? त्यही कारण मेरो त्यति भन्नु छैन, तर दुई चार कुराहरू भन्छु। विशेष गरेर आज जम्मा नौवटा विषयहरूमा बडा राम्रो प्रकारले प्रेजेन्टेसन भयो। अनि कतिजनाले म देख्दै थिएँ, धेरै इच्छुक अधिकारीहरूले आफ्नो मोबाइलबाट उहाँहरूले खिची पनि रहेको थियो है, उहाँहरूले आफ्नो रेफरेन्सको लागि। भनेपछि त्यहीँबाट चाल पाउँछ कि उहाँहरू कति इच्छुक छ, कति डेडिकेटेड छ है। धेरैजनाले खिच्दै थियो, मैले चाल पाएँ। र म विभागलाई म भन्न चाहन्छु, आजको जति पनि पोलिसीहरू जो है पुस्तिका बनाएको छ तपाईँले, जति पनि पोलिसी जति पनि छ, जस्तो प्रकारले quarterly school visit and monitoring framework है, तपाईँको teachers transfer and posting policy reforms for Sikkim, त्यस्तो प्रकारले अन्तिममा हाम्रो सचिव महोदयले राख्नुभएको क्वालिटी एजुकेसन फर अल भनेर यस्तो थुप्रो छ। जति पनि विषयहरूमा आज राख्नुभयो उहाँहरूले सबैजनाको सबैको बुकलेट्स, जुन बुकलेट चाहिँ प्रत्येक हाम्रो एइओसदेखि माथिको अधिकारीहरूलाई तपाईँहरूले है दिनुभयो भने उहाँहरूको लागि राम्रो हुन्छ होला, त्यति खर्च नहोला उहाँहरूलाई रेफरेन्स, किन जसले उहाँहरूले खिच्नुभयो खिच्नुभयो, तर नखिच्नेलाई पनि यो रेफरेन्स काम लाग्छ। र आजको विषयहरूमा त विशेष गरेर challenges in the school education, अति आदरणीय अमरदास छेत्री, डाइरेक्टर समग्र शिक्षा, उहाँले बडा राम्रो प्रकारले प्रेजेन्टेसन दिनुभयो उहाँले। र म पनि हेर्दै थिएँ, मैले पनि केही कुराहरू नोट गरेँ, जुन कुराहरू पछि हामीले पोलिसी बनाउन सक्छौँ।
जसलाई हामी है रुल बनाउन सक्छौँ। त्यसपछि नम्बर 2 मा स्ट्रेन्थनिङ फाउन्डेसनल म्याथ है, हाम्रो म्याथ्स या हिसाबमा हाम्रो नानीहरूलाई कसरी चाहिँ एउटा इच्छुक बनाउनु पर्ने, यसलाई कसरी चाहिँ क्वालिटी बढाउनु पर्ने भन्ने कुरामा पनि दिनुभयो। त्यसपछि अर्को आयो स्ट्रेन्थनिङ फाउन्डेसनल इङ्ग्लिसको विषयमा पनि बडा राम्रो प्रकारले उहाँले राख्नुभयो। अनि प्रेजेन्टेसन अन ई विद्या आई राइस हाम्रो डाइरेक्टर निर्देशक डाक्टर शान्तिराम अधिकारीज्यूले राख्नुभयो, बडा राम्रो प्रकारले उहाँले राख्नुभयो। अनि इन्क्लुसिभ एजुकेसन आशा खत्री म्याडमले राख्नुभयो, एडिसनल डाइरेक्टर समग्र शिक्षा। अनि त्यसपछि CM Model School Colonel Ujjwal Khatiwada Director Chief Minister Model School उहाँले राख्नुभयो। त्यसपछि Health, Safety, Wellness and Values Anugrah M Rai Additional Director म्याडमले राख्नुभयो। त्यस्तै प्रकार Teacher Transfer and Posting Policy Laki D Bhutia Special Secretary म्याडमले राख्नुभयो। अनि पछिबाट क्वालिटी एजुकेसन पोलिसी सजेसन प्रधान सचिव महोदयले राख्नुभयो। जम्मा 9वटा विषयहरूमाथि बडा राम्रो प्रकारले चर्चा भयो। र हाम्रो मेन मकसद यहाँ हुनुको पहिला थुप्रो पोलिसी, थुप्रो विषयहरूमा चर्चा भयो। आज एकोहोरो भए तापनि चर्चा भयो, तपाईँले बुझ्नुभयो। तर हाम्रो यसको मेन गाँठी कुरा चाहिँ के हो त है? हामीले यत्रो पोलिसी बनाउने है, तपाईँको विभिन्न टिचर्सको डिप्लोइमेन्टको कुराहरू, पोस्टिङको कुराहरू है, विभिन्न कुराहरू बनाउने, अनि इङ्ग्लिसको इम्प्रुभमेन्ट, अनि म्याथ्सको इम्प्रुभमेन्टदेखि लिएर सबै कुराहरूको परिचर्चाहरू थुप्रो भयो, प्रेजेन्टेसन भयो। तर गाँठी कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो सरकारी स्कुललाई चाहिँ कसरी चाहिँ विश्वस्तरीय रूपमा चाहिँ हाम्रो चाहिँ स्कुल बनाउने, या जसरी आज सरकारी स्कुललाई छोडेर प्राइभेट स्कुलतिर जम्प गर्दैछ, त्यो कुरालाई चाहिँ कसरी हामी रोकौँ? र हामीले एकपल्ट भनेको थिएँ, मैले जति बेला चुनाव हामी सरकार नभइकन भनेको थिएँ कि जति बेला हाम्रो सबै बिमारीहरू सबै चाहिँ सिलगढी कुद्थ्यो, हाम्रो एम्बुलेन्स खालि सिलगढी कुद्ने गर्थ्यो सबै, किनभने सबै सबै यहाँ फेसिलिटी थिएन। डायलिसिस पनि सिलगढी कुद्नुपर्ने, क्यान्सरको पनि सिलगढी कुद्नुपर्ने, सबै सानोभन्दा सानो बिमारीको लागि यहाँबाट एम्बुलेन्स कुद्थ्यो। र हामीले त्यति बेला मैले त्यसै भनेको थिएँ कि हामी अब उल्टा एम्बुलेन्स कुदाउने बनाउँछौँ, सिक्किमदेखि सिलगढी होइन साला सिलगढीदेखि सिक्किम आउनुपर्ने बनाउँछौँ भनेर मैले भाषण गरेको थिएँ। मैले सही बोलेँ या गलत बोलेँ, तर आज हेर्नुहोस् कतिवटा बिमारीको लागि है उहाँहरू हस्पिटलाइज हुनको निम्ति कालिम्पोङ, दार्जिलिङ, खरसाङ विभिन्न डुवर्सको इलाकाबाट आज मुटुको रोगीहरू, किडनीको बिमारीहरू सिक्किम आउने गर्छन्। जस सबै नभए पनि केही एम्बुलेन्स त कुद्ने भयो यहाँ। र त्यति बेला भनेको थिएँ मैले, पहिला जहिले पनि फेस्टिभल मुडमा, फेस्टिभलको समयमा या पर्वहरूमा जहिले पनि सिलगढीबाट सिक्किम तपाईँको दुधको ट्याङ्करहरू चाहिँ सिक्किम आउँथ्यो, किनभने सिक्किममा दुधको उत्पादनै थिएन। किन हामी त पहाडी इलाका हो जहाँ हामी घाँस पाउँछौँ, सबै पाउँछौँ, यहाँको इन्भाइरोमेन्ट ठिक छ। तर पनि जब पर्वहरूमा दसैँ तिहार है, दीपावली होस् या कुनै पनि पर्वहरूमा, होलीहरूमा सबै सिलगढीबाट नै दुध ल्याउनु पर्ने। र हामीले भनेको थियो यो दुध त अरे हाम्रोबाट जानुपर्ने, पहाडबाट सप्लाई हुनुपर्ने, कसरी मधेसबाट आउँदैछ? अब हामी उल्टा कुदाउने, यो सिक्किम मिल्क युनियनको ट्याङ्कर चाहिँ हामी सिलगढीतिर कुदाउने भनेर भनेको थियौँ। र आज हामीले 7 वर्षभित्रमा 25,000 दुध उत्पादन, 25,000 लिटर दुध उत्पादनदेखि आज हामीले 80,000 दुध उत्पादन पर डेको लिटर हामीले तपाईँको हामीले गऱ्यौँ। र आज हाम्रो दुधको उत्पादन ज्यादा भएकोले गर्दा आज सिलगढीमा होइन, आज गुवाहाटीसम्म दुध जान्छ। र कहिले पनि फेस्टिभलको समयमा हाम्रो सिलगढीबाट दुधको ट्याङ्कर कुद्नु पर्दैन। र त्यसमा हामीले केही सुधार गऱ्यौँ है, त्यसमा केही कुरा गऱ्यौँ।
जुन कुरा है त्यसमा अलिकति तपाईँको प्रभाव पार्यो, त्यो हो मिल्क इन्सेन्टिभ है। कृषकहरूलाई 1 लिटर दुध सिक्किम मिल्क युनियनको मार्फत ल्यायो भने हामी तपाईँलाई 8 रुपियाँ एक्स्ट्रा दिन्छौँ भनेको थियौँ। त्यसो भनेपछि सबै लागि पर्यो। लागि परेर आज सालमा हामी करिब करिब 17 करोड रुपियाँ दुधको मात्रै इन्सेन्टिभ बाँड्छौँ। 17 करोड हामी ग्राउन्डमा जान्छ। यो एउटा इन्सेन्टिभ हो। त्यसैले गर्दाखेरि आज हामी सबैले भन्दैछौँ नि, हामीले रोकेर पनि रोक्नु सक्दैन कि सरकारी स्कुल छोड्दै प्राइभेटमा जान्छ, जहाँ प्राइभेटमा पैसा तिर्नुपर्छ, सरकारी स्कुलमा पैसा पनि तिर्नु परेन, फी तिर्नु परेन, युनिफर्म फ्री छ, खाता किताब फ्री छ, सब फ्री छ। तर किन जान्दैछ त? तपाईँले कम्पेयर गर्नुहोस् लो, तपाईँको प्राइभेट स्कुल अनि तपाईँको गभर्मेन्ट स्कुलको कम्पेयर गर्नुहोस् त लु। तपाईँको कम्पेरिजनमा तपाईँले गर्नुहोस् त क्वालिफिकेसन लो, टिचर्सहरूको क्वालिफिकेसनमा कम्पेयर गर्नुहोस्। प्राइभेट स्कुलमा पढाउनेको क्वालिफिकेसन ज्यादा छ कि सरकारी स्कुलमा पढाउनेको क्वालिफिकेसन ज्यादा छ? ल भन्नुहोस्, तपाईँले गर्नुहोस्, तपाईँलाई थाहा छ। हाम्रै सरकारी स्कुलमा पढाउने टिचर्सहरूको नै क्वालिफिकेसन ज्यादा छ। कतिवटा प्राइभेट स्कुलहरूमा त क्वालिफिकेसन हुँदैन उहाँहरूको, त्यसै पढाइरहेको हुन्छ। सुन्नुहोस् है, अर्को कुरा, अनि प्राइभेट स्कुलमा पढ्ने टिचरहरू ट्रेन छन् कि हाम्रो स्कुलमा पढाउने, सरकारी स्कुलमा पढाउने टिचरहरू ट्रेन छन्? लो, सरकारी स्कुलमा पढाउने त जम्मै ट्रेन टिचर छ, निपुण छ, उहाँले ट्रेनिङ पाइसकेका टिचर्स हुन्छ। अनि त्यस्तै प्रकारले स्यालेरीको हिसाबमा लो कम्पेयर गरौँ। स्यालेरी आज सरकारी स्कुलको टिचर्सहरूले स्यालेरी उहाँले चाहे जस्तै पाउँछ। आज कम्पेयर गर्नु पर्यो भनेदेखि हाम्रो प्रोफेसनल टिचरले पाउने भन्दा कम स्यालेरी प्राइभेट स्कुलले पाउँछ। टिचर कति पाउँछ भन्दाखेरि कसैले त 5,000मा गर्दो रहेछ, 5,000मा टिचर गर्दैछ, 60,000मा टिचर गर्दैछ। जस्तै एक भर्खरै टाँसिडिङबाट एकजना है म दिदी भेट्नु आएको थियो मलाई, उसले भन्दै थियो मेरो स्कुल चल्दैछ भनेर भन्दै थियो। उहाँले 8-10 जना त्यहाँको लोकल नानीहरूलाई आउँदैछ, ग्रेजुएट गर्नेहरू 5,000मा उहाँले त्यहाँ काम गर्दैछ। कम्पेरिजन गर्नु पर्यो भने। अनि म्यानेजमेन्टलाई हेर्नुहोस् लो, म्यानेजमेन्टमा नि यहाँ नम्बर 1 त सरकारै छ, एजुकेसन डिपार्टमेन्टलाई कन्ट्रोल गर्ने डिपार्टमेन्ट छ, होल डिपार्टमेन्ट एजुकेसन डिपार्टमेन्ट छ, सबैभन्दा ठुलो डिपार्टमेन्ट। अनि डिपार्टमेन्टको माननीय मन्त्री छ, त्यसपछि आएर चेयरम्यान छ, ओएसडी पनि छ, प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरीदेखि लिएर प्रिन्सिपल डाइरेक्टर, डाइरेक्टरदेखि लिएर गएर तल एइओसम्म एउटा म्यानेजमेन्टको एउटा टिम छ, हाम्रो मजबुत टिम छ। तर प्राइभेट स्कुलमा त्यो कहाँ छ? छ लो भन्नुहोस्, प्राइभेट स्कुलमा छैन, त्यो केही फेसिलिटी छैन। अनि इन्फ्रास्ट्रक्चरको हिसाबमा पनि अघि तपाईँको प्रेजेन्टेसनमा पनि त्यो कुरा आयो, अनि माननीय मन्त्री महोदयले भन्नुभयो कोही प्राइभेट स्कुल त इग्राको घरमा 2-4 कोठामा चलाइरहेको हुन्छ, अनि त्यो पनि हाम्रो स्कुलको भन्दै ज्यादा स्टुडेन्ट लिएर, त्यो पनि पैसा लिने, फ्री भए पो उनीहरूले फ्री नै गर्दैछ भने पो लु भिड लाग्यो है, नजिक थियो, फ्री थियो, पढाउने भयो, त्यो पनि छैन उहाँको इन्फ्रास्ट्रक्चर। अनि फन्डिङ पनि उनीहरूको छैन, फन्डिङ सब कुरा छ। तर हाम्रो स्कुल चाहिँ किन चाहिँ हाम्रो स्कुलमा डेली डेली हाम्रो नानीहरूको सङ्ख्या घट्दैछ त? क्वालिटी किन घट्दैछ त? किन हाम्रो नानीहरूले है मतलब म्याथ्समा यिनीहरू इन्ट्रेस्ट लिँदैन? हाम्रो नानीहरू किन हिसाब म्याथ्समा चाहिँ किन कमजोर छ? अनि इङ्ग्लिसमा किन कमजोर छ? अनि हाम्रो नानीहरू, हाम्रो जति पनि अभिभावकको नानीहरू छ, हाम्रो नागरिकहरू नानीहरूले किन चाहिँ हाम्रो सरकारी स्कुलमा उहाँहरूले किन विश्वास गर्दैन भन्दाखेरि उहाँहरूले चाहेको जुन कुरा पो भए पो हामीले दिनु सकेको छैन कि भए पो उहाँहरूको जुन सोच हुन्छ कि तपाईँको कि उहाँहरूको नानीले एकदम फ्लुएन्सली इङ्ग्लिस बोलोस्, पर्फेक्टली इङ्ग्लिस बोलोस् भन्ने कुरा पो हामीले गर्न सकेको छैन कि भन्ने कुरा चाहिँ यो हामीले सोच्नुपर्ने कुरा हो। यो मैले तपाईँहरूलाई कमजोरी देखाएको होइन। अघि मैले तपाईँलाई सुरुमा भने नि, कुनै पनि टिम यदि है क्रिकेटको टिम हार्यो भनेदेखि त्यो हारलाई उहाँहरूले अर्को जितको खुड्किला बनाउँछ र बसेर म्यानेजमेन्ट बसेर के कारण हार्यो, बलरको कारणले हार्यो कि ब्याट्सम्यानको कारणले हार्यो कि फिल्डिङको कारणले हार्यो कि के भन्यो। त्यसले गर्दा यो सबै कुरा चाहिँ हामी बसेर यस्तै कोठाभित्र है हामीले मनन चिन्तन गर्ने कुरा हो। के तपाईँहरूकोमा हाम्रो शिक्षक शिक्षिकामा के कमी छ लु भन्नुहोस्? ट्रेनिङको कमी छैन, सेलरीको कमी छैन, इन्फ्रास्ट्रक्चरको कमी छैन, तर पनि यस्तो किन भइरहेको छ? र आज यो सम्मेलनमा हामी कमिटमेन्ट गरौँ त लु, आज जसरी तपाईँको हाम्रो नानीहरू सरकारी स्कुल छोडेर प्राइभेट स्कुलतिर जाँदैछ, प्राइभेट स्कुलको नानीको सङ्ख्याहरू बढ्न थालेको छ, हाम्रो घट्न थालेको छ। जस्तो हिजो अस्ति मात्रै मलाई प्रधान सचिव महोदयले भन्दै थियो, अब अझै पनि 17वटा स्कुल चाहिँ बन्द हुने कगारमा पुग्यो, जहाँनिर 7जना टिचर छ तर 2जना मात्रै स्टुडेन्ट छ। किन हुँदैछ त? तर हामी सबैजनाले कमिटमेन्ट गरौँ त लु, हामी सबै एउटा टिम एजुकेसन बनाउँ, टिम सिक्किम बनाउँ, पक्का हामी सुधार्छौँ, हामी सक्छौँ, we can, हामी सक्छौँ, हाम्रो टिम दह्रो छ भनेर हामी कमिटमेन्ट गऱ्यौँ त हामी एक दिन यस्तो बनाऊँ सिक्किमलाई, प्राइभेट स्कुलबाट गभर्मेन्ट स्कुलमा आउने बनाउनुपर्छ। हाम्रो कमिटमेन्ट आज यो हुनुपर्छ, प्राइभेट स्कुल छोडेर जम्मै गभर्मेन्टतिर आउने बनाउनुपर्छ, जम्मै। हाम्रोमा केही कमी छैन। अनि आज वर्तमान सरकारको प्रायोरिटी सेक्टर भनेको नै एजुकेसन हो। हामीले हर एजुकेसनलाई नै सुधार्नुको लागि, एजुकेसनलाई नै तपाईँको मजबुत गर्नको लागि हामी विभिन्न संस्थाहरूसँग, विभिन्न ट्रस्ट, विभिन्न एनजिओसँग लिङ्क गरेर आज पनि तपाईँहरूले विभिन्न ट्रस्टहरूको, विभिन्न एनजिओ संस्थाहरूको है विभिन्न प्रतिनिधिहरूबाट तपाईँहरूले सुन्नुभयो। यो हाम्रो कोसिस हो। के गर्दा सरकारले कोसिसमा छ सरकार कि के गर्दा चाहिँ हाम्रो विश्वस्तरीय एजुकेसन सिस्टम बन्न सक्छ भन्ने कोसिसमा हामी छौँ, कोसिसमा छौँ। तर सरकारको पनि केही खामिया छ, पक्का हो, म एक्सेप्ट गर्छु। सरकारको पनि गल्ती छ, जस्तै ट्रान्सफर मिलाउनु गल्ती छ, हामी जहिले पनि गरिरहेको छ। बाह्रैमा अघि डाटामा देखाउनु भयो त अक्टोबरमा पनि ट्रान्सफर भएको रहेछ, झन् ज्यादा ज्यादाभन्दा ज्यादा अक्टोबरमा है, तपाईँको अप्रेलतिर ट्रान्सफर, त्यो जुन चाहिँ ट्रान्सफर गर्नै नहुने हो है। अनि हाम्रो एउटा गल्ती, ठुलो गल्ती, सबैभन्दा ठुलो गल्ती छ तपाईँको डिपुटेसन सबैलाई लग्यो, सँगै पढाउँदै गर्ने, चकसँगै खेलाउँदै गर्ने, एउटा चाहिँ गएर अफसर भइदियो, गाडीमा हिँड्नु थाल्छ, अन्त अर्कोले कहाँ पढाउँछ? यो सबै यदि हाम्रो सबै पोलिटिसियनले यदि एउटा है त पक्का कमिटमेन्ट गर्यो भनेदेखि भोलि मेरो सबै विधायकहरूले साँच्चै भन्यो लु सर अब चाहिँ हामी डिपुटेसन बन्द गर्नुपर्छ, यो डिपुटेसन जानेहरूलाई पनि सबलाई फर्काउनुपर्छ भनेर कमिटमेन्ट दियोस् त भोलि म फर्काउँछु। किनभने डिस्प्यारिटी भयो नि त, there is a disparity. किनभने एउटा चाहिँ गएर अफसर भयो, इन्कम ट्याक्सको अफसर भयो, कोही बिडिओ भयो, कोही एसडिएम पनि भयो, अनि एउटा चाहिँ पढाएको पढाएकै छ, हो कि होइन भन त। अनि एउटा सँगै पढाएको पिजिटी एसडिएम भए, बिडिओ भयो, भरे एउटा चाहिँ टिचर छ, ऊ आफ्नै साथी जाँदा उठ्नुपर्छ फेरि। त्यहाँदेखि यो सबै खामीहरू छ। अनि यो खामीलाई पनि यो मिटिङको माध्यमबाट, यो मिटिङ भन्दिनँ म, यो सम्मेलनको माध्यमबाट रेक्टिफाई होस्। र आज म विभागलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु। ट्रान्सफरको एउटा पोलिसी तपाईँहरूले ल्याउनु भयो, यो Teacher Transfer and Posting Policy Reforms of Sikkim भनेर पक्का हो। सिक्किमको एजुकेसन सिस्टमलाई पक्का रिफर्म्स गर्ने हो भने हाम्रो कङ्क्रिट ट्रान्सफर पोलिसी मात्रै होइन, एक्ट बनाउनुपर्छ। एक्ट पक्का एक्ट बनाउन, एक्ट बनायो भने त्यो कानुन मुताबिक मैले पनि केही गर्नु सक्दिनँ, एक्ट अनुसार चल्छ। त्यसो हुँदा सबैले न्याय पाउँछ। नत्र भने यहाँ त जनवरीमा पनि ट्रान्सफर हुन्छ, फेब्रुअरीमा ट्रान्सफर हुन्छ, मार्चमा ट्रान्सफर, मेमा, मार्च अप्रेलमा ट्रान्सफर, मेमा ट्रान्सफर, मे जुनमा ट्रान्सफर, जुलाईमा, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर है, इक्जामको अघि पनि ट्रान्सफर हुन्छ लु। तर यसमा चाहिँ पक्का भन्छु म शिक्षाविदहरूको गल्ती छैन तपाईँहरूको है, तपाईँहरूको कुनै पनि म शिक्षा अधिकारीको गल्ती छैन। यसमा चाहिँ गल्ती चाहिँ पहिल्यैदेखि आएको परम्परामै हामी हिँड्यौँ, के गर्ने होइन। डिप्रेसन पहिला पनि लान्दै थियो, हामीले पनि डिप्रेसन लानु थाल्यौँ, सबलाई खुसी बनाउनुपर्छ भने, तर यो होइन।
Now we have to change, we have to change our policy. आजको सम्मेलनले तय गरौँ, अब ट्रान्सफर पोलिसी होइन, एक्ट आउने विधानसभा मेमा हुँदैछ, यो मेमा चाहिँ हाम्रो एक्ट आउनुपर्छ। एक्ट आउनु तब सबैजना खुसी हुन्छ नि। तर अहिले हामीले एउटा पोलिसी बनाएको थियो, जति पनि अब हेर्नुहोस्, हामीले यो सबै एजुकेसन सिस्टमलाई सुधार्नुको लागि हामीले के गर्ने, थुप्रो कुराहरू गऱ्यौँ आएर, जो पनि गर्नु पर्यो, यो काम गर्दा ठिक हुन्छ होला, यसो गऱ्यो भनेदेखि खुसी हुन्छ होला सरकारी अधिकारीहरू, यसो गऱ्यौँ भने हामीले पोलिसी बनायौँ नि। जस्तै पहिला टिचर्स रेगुलेसन रेगुलर पोलिसी थिएन, रेगुलाइजेसन पोलिसी थिएन। 2021मा हामीले बनायौँ रेगुलर पोलिसी बनाएर 18 वर्ष, 20 वर्ष, 15, 14 वर्ष है तपाईँको एडहक टिचर गर्नेहरूलाई हामीले रेगुलर गऱ्यौँ। मेरोमा आँकडा थियो, समय धेरै लाग्छ, म तपाईँलाई आँकडासँग बताउनु सक्थेँ। सबलाई गऱ्यौँ र अब हामीले 17 अनि 18 को हामी रेगुलर गर्ने प्रोसेसमा छौँ। पोलिसी त बन्यो, त्यसमा हिँड्न थाल्यो। पहिला केही पनि थिएन त्यस्तो। अनि पहिला त तपाईँको एडहक टिचरहरू त मार्च अप्रेलमा लाग्थ्यो, फेरि गएर डिसेम्बरमा टर्मिनेट। अब बेडिङ उठाउनु कि नउठाउनु, बेडिङ लैजाउँ त अर्को पालि रिन्यू हुने हो कि होइन, अब लैजाउँ त फेरि घर पाउने हो कि होइन, त्यो स्थिति त आज त्यो छैन नि। त्यति बेला हामीले भनेको थियौँ प्रोबेसनर टिचर बनायौँ, एडहकदेखि प्रोबेसनर टिचर बनायौँ र भनेको थियौँ हामीले जति पनि प्रोबेसनर टिचर छ हामी जहाँ खाली जग्गा छ त्यहीँ पठाउँछौँ, उनीहरूको ट्रान्सफर हुँदैन भनेको थियौँ हामीले है। हाम्रो यो थियो पोलिसी पक्का हो, तर एक्ट नभएकोले गर्दा त्यो माइने रहेन, एक्टै छैन। अब छो भन्यो पोलिसी हो, नोटिफिकेसन त भयो। त्यसपछि त्यति बेला हामीले जतिजनालाई गऱ्यौँ है एपोइन्टमेन्ट गर्दाखेरि एउटा फाइल मिलाएर आइगयो, कराक ग्रुपलो यतिजनाको मिलाउँछ, मैले त्यसलाई डिक्लाइन गरिदिएँ पहिलाको सरकारको कालमा। सेकेन्ड टाइममा फेरि गाजाङगुजुङ भएर आयो, अब यो बुढोले नमाने, यो बुढोलाई अलिकति छल्नुपर्छ, अलिकति झुक्काउनुपर्छ भनेर आयो। कति चाहिँ म्युचुअल पनि थियो, कोही मिलाउने पनि थियो, साथीहरू सबै थियो। मैले भने एप्रुभ ओन्ली म्युचुअल ट्रान्सफर भनेर पठाइदिएँ। त्यहाँदेखि बन्द भयो, आउनु छोडे, कसैले मागेन। तर फेरि अहिले सुरु भयो। त्यसो हुँदाखेरि जहाँ उहाँहरूलाई चाहेको थियो है, अब किनभने हेर्नुहोस् तपाईँलाई थाहा छ जति पनि सहरी इलाका छ नि, जस्तै गान्तोक इलाका भयो, रम्फू इलाका भयो, सोरेङ इलाका भयो, नाम्ची, त्यो त अलि नै प्याक छ नि, ओभरलोडेड छ, सबै टिचर्सहरू धेरै छन्, त्यहाँ त लाउनै सक्दैन नि। तर उहाँहरू यहाँको जति पनि क्यान्डिडेटहरू त उहाँहरू त जानु पर्यो कर्जी, माङनाम, जहाँ पनि जानु पर्यो, नर्थ सिक्किम जहाँ पनि खाली छ, त्यो खालीमा मात्रै एडहक प्रोबेसनर टिचरको भ्याकेन्सी हुन्छ। त्यो प्रकारले हामीले गरेको थियो। तर पनि कहीँ न कहीँ हाम्रो गल्तीहरू भयो। आज धेरैवटा स्कुलमा म कोही बेला अधिकारीलाई म गाली पनि गर्छु है, लु यो स्कुलमा त खाली भयो है, तपाईँहरूले हेर्नुपर्छ। र यसको लागि चाहिँ तपाईँहरूलाई म विशेष गरेर आज एयुहरूलाई पनि राख्नुपर्छ भन्दाखेरि मैले किनभने टिचरलाई यदि हामीले प्रपरली डिप्लोय गर्यो भनेदेखि कुनै पनि स्कुललाई अन्याय हुँदैन। कोही स्कुलमा चाहिँ नचाहिँदो टिचर छ है, चाहेको भन्दा धेरै छ, कोही स्कुलमा छँदै छैन। त्यसले गर्दा अबदेखि उता कुनै पनि ट्रान्सफर मिलाउँदाखेरि तपाईँको प्राइमेरी स्कुलको हो भनेदेखि है, तपाईँको एयुको चाहिँ पक्का एयुले हेरेर छ कि छैन रिकमेन्डेसन हुनुपर्छ। कुनै पनि एउटा पोलिटिसियनको रिकमेन्डेसनमा ट्रान्सफर हुनु हुँदैन। अब सुन्नुहोस् है, आफ्नो मान्छे चेप्नुको लागि अब कुनै पनि स्कुललाई खाली गर्नु हुँदैन, त्यो स्कुललाई अन्याय गर्नु हुँदैन। र अब एयुहरूले तपाईँहरूको जो चाहिँ तपाईँहरूलाई दिएको छ, तपाईँहरूले कुन कुन स्कुलमा तपाईँले भिजिट गर्नु पाउँछ पाउँदैन भन्ने तपाईँहरूले खुल्ला रूपमा अघि प्रेजेन्टेसनमा दिनुभयो उहाँले। जस्तै एयुहरूले, म तपाईँलाई भनिहाल्नु पर्यो यो अब्जेक्टिभ्स, यो क्वार्टरली भिजिट अफ स्कुल कुन कुन, अहिले कन्फ्युजन छ नि। अब एयुहरूले कहाँ जाने? एयुहरूले प्राइमेरी स्कुल्सहरू एयुहरूले भिजिट गर्न सक्छ, Junior high school assistant director and एबभले गर्न सक्छ, secondary school deputy directors and एबभले गर्न सक्छ, senior secondary school joint director and एबभले गर्न सक्छ है। अनि यो चाहिँ अबदेखि उता ट्रान्सफर बनाउँदाखेरि त्यो कन्सर्न बिएससीको कुन बिएससीभित्र त्यो प्राइमेरी स्कुल पर्छ, प्राइमेरी स्कुलको टिचर ट्रान्सफर गर्ने हो भने त्यसको चाहिँ एइओको चाहिँ रिकमेन्डेसन चाहियो, क्लियरेन्स चाहियो, हो कि होइन, उसले हेर्नु पर्यो छ कि छैन। तर एइओहरूले पनि, हाम्रो अति आदरणीय एइओ अधिकारीहरूले पनि, सर म्याडमहरूले पनि आफ्नो मान्छे भनेर ठक्क दिने होइन। यदि भोलि कहीँबाट छानबिन हुँदाखेरि कमी निस्क्यो, त्यहाँनिर टिचर थिएन, सर्टेज थियो, तर पनि ट्रान्सफर गऱ्यो भने फेरि उहाँहरूलाई नै फेरि तपाईँहरूको लागि नै तपाईँको एक्सन हुन्छ।
तपाईँले गर्ने। अनि जुनियर हाई स्कुलको गर्दाखेरि एसिस्टेन्ट डाइरेक्टरको होस्, अनि स्कुल म्यानेजिङ कमिटीको होस्, अनि सेकेन्ड स्कुल हुँदा डेप्युटी डाइरेक्टर्स एन्ड एबभको होस्, अनि सिनियर सेकेन्डरी स्कुल भन्दा जोइन्ट डाइरेक्टर होस् न। यदि मैले पनि तपाईँहरूलाई लु योलाई ट्रान्सफर गरेँ भने त्यहाँबाट पनि तपाईँले एनओसी ल्यायो भने मात्रै ट्रान्सफर गर्ने गर्नुहोस्। त्यसो गऱ्यो भने एउटा प्रपर के अरे च्यानल हुन्छ, नियम हुन्छ। किन नियमले नै तपाईँको मान्छेलाई चाहिँ डिसिप्लिनमा ल्याउँछ। नियम नीति छैन भनेदेखि चाहिँ त्यो चाहिँ छाडा हुन्छ या आउट अफ ट्र्याक जान्छ। त्यसले गर्दा यो चाहिँ मैले प्रधान सचिव महोदयलाई भनिहालेँ कि केही एमेन्डमेन्ट, यो ट्रान्सफर पोलिसीलाई केही दुई चारवटा एमेन्डमेन्ट गरेर यसलाई अलिकति सुधारेर आउने विधानसभा सत्रमा तपाईँहरूले एक्टको लागि ल्यायो भनेदेखि हामीले केही गरी राखौँ लो, यो सधैँ सधैँभरिको लागि हुन्छ। र त्यसो हुँदा हाम्रो धेरैजना हाम्रो शिक्षक शिक्षिकाले पनि न्याय पाउँछ होला। अघि भने जस्तै कतिजनाले बोल्नु सक्दैन, कतिजना भन्नु सक्दैन, त्यसले गर्दाखेरि है उहाँहरूलाई अन्यायमा परेको छ, यो काम गरौँला। र अब हामीले के गरौँ भन्दाखेरि हाम्रो आजको मकसद चाहिँ तपाईँहरूले अघि राख्नुभयो कि सरकारले, मेरो मकसद चाहिँ के हो भन्दाखेरि, हाम्रो विभागको मकसद चाहिँ के हो भन्दाखेरि सरकारी स्कुलको निःशुल्क शिक्षाबाट, सुन्नुहोस् है, सरकारी स्कुलको निःशुल्क शिक्षाबाट कसरी विश्वस्तरीय शिक्षा हाम्रो नानीहरूलाई प्रदान गर्ने, त्यो हाम्रो विभागको लक्ष्य हुनुपर्छ। अनि हामी साँच्चै विभागले दिएको लाइनमा काम गर्यो भनेदेखि हामी यसलाई एचिभ गर्नु समय लाग्दैन। यो होइन, हामी भन्दैनौँ कि प्राइभेट स्कुलमा, निजी पाठशालामा नपढाऊ, पढाउनै हुँदैन भन्ने होइन। हामी पढाउँ, पढाउँ, तर त्यसलाई कम्पिटिसन, कुनै पनि दोकान चल्नको लागि कम्पिटिसन हुनु पर्यो नि, रेस्टुरेन्ट चल्नको लागि पनि कम्पिटिसन, जुन रेस्टुरेन्टमा राम्रो खाना पाउँछ त्यहीँ जान्छ, पक्का हो यो, यो तपाईँहरूलाई थाहा छ। त्यसले गर्दा जहाँ जुन स्कुलमा राम्रो एजुकेसन पाउँछ, राम्रो शिक्षा छ, त्यहीँनिर है तपाईँको जान्छ। त्यसले गर्दा हामी सबै मिलेर हामीले यो कोसिस गरौँ। अनि त्यसमा के के खामिया छ, कुन कुन कुराले गर्दा तपाईँहरूलाई विघ्न बाधा अडचन आउँदैछ, त्यो कुराहरूको हामी पोलिसी बनाउँछौँ, एक्ट बनाउँछौँ। त्यसपछि हामीले लागि परौँ त हामीलाई बेसी समय लाग्दैन। 5 वर्षभित्र हामीले हाम्रो शिक्षा प्रणालीको नक्सा चेन्ज गर्न सक्छौँ हामी, पक्का। तर तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको है साथ सहयोग चाहिन्छ।